बिहेपछि महिलाले सिन्दुर किन लगाउँछन्? हातमा चुरा अनि खुट्टाको औँलामा बिच्छी लगाउने प्रचलन कसरी चल्यो होला? पुरुषहरूले जनै किन लगाउँछन्? के बाडुल्की लाग्दा हामीलाई साँच्चीकै कसैले सम्झिएको हुन्छ? अनि कतै लामो यात्रामा या केही इम्पोर्टेन्ट कामको लागि घरबाट निस्कँदा दही र मिश्री खुवाउने चलन कसरी चल्यो होला? किन चल्यो होला? पिपलको बोट घरमा किन लगाउनु हुँदैन? घरमा, पसलमा, गाडीमा या होटलहरूमा कागती र खुर्सानी उनेर किन झुन्ड्याइन्छ? तुलसीको पूजा किन गर्ने? बेहुलीलाई बिहेमा मेहेन्दी किन लगाइन्छ? सोमबार या मङ्गलबारको व्रत किन गर्छन्? सूर्यलाई जल किन चढाउने? पानीको ताल या पोखरीमा सिक्का पैसा फाल्ने चलन कसरी चल्यो? नमस्कार। हाम्रो हिन्दू संस्कारमा कति धेरै यस्ता रीतिरिवाजहरू छन् जुन मैले यो किन गरिरहेको छु भन्ने नबुझिकनै हामीमध्ये धेरैले फलो गरिरहेका हुन्छौँ, किनभने हाम्रो हजुरबुवा हजुरआमाले र बुवा आमाले यही र यसरी नै गर्नुभएको थियो। हामीमध्ये धेरैलाई त कतिपय यस्ता रिवाजहरू रूढिवादी या अन्धविश्वास जस्तो लाग्छ। हो, तिनै कमनली फलो गरिने केही रीतिरिवाजहरू या परम्पराहरू वास्तवमा साँच्चीकै परम्परा मात्रै हुन् या तिनीहरूको पछाडि केही लजिक पनि छ या केही साइन्टिफिक रिजन्सहरू पनि छन्? आजको अङ्कमा हामी त्यो जान्नेछौँ। सबैभन्दा पहिले महिलाहरूले बिहे पछाडि सिन्दुर किन लगाउँछन् त्यो नै जानिहालौँ। बिहे भइसकेको या कसैको श्रीमती बनिसकेको देखाउन या जनाउनको लागि मात्र सिन्दुर लगाउन थालिएको होइन। यसको पछाडि धेरै स्ट्रङ लजिक छ। पहिले सिन्दुर निकै प्राकृतिक तरिकाले बनाइन्थ्यो, जसमा बेसार, कागतीको रस र मर्करी मिक्स गरिन्थ्यो र त्यो मिक्सचरले महिलाहरूमा ब्लड प्रेसरलाई कम गर्थ्यो र वुमेनहरूमा सेक्सुअल डिजायर एक्टिभेट गर्ने काम गर्थ्यो। त्यसैले त विधुवाहरूले सिन्दुर नलगाउने भन्ने गरिएको हो। र सिन्दुर निधारको इन्डबाट माथि टाउको बिचसम्म लगाउने प्रचलन थियो, जहाँ पिट्युटरी ग्ल्यान्ड रहेको हुन्छ, जसले थट र इमोसनलाई ब्यालेन्स गर्ने र कन्ट्रोल गर्ने काम गर्छ। महिलाहरूमा हार्मोनल इम्ब्यालेन्स साथै इमोसनल फ्लक्चुएसन्सहरू धेरै हुने हुनाले मर्करी राखेर बनाइएको त्यो मिक्सचरले उनीहरूको स्ट्रेस कम गर्न साथै उनीहरूलाई पिसफुल र काम भएर रहन मद्दत गर्ने हुनाले सिन्दुर लगाउन थालिएको हो। तर आजकल बजारमा पाउने सिन्दुरहरूमा बेनिफिसियल एलिमेन्टहरू भन्दा पनि केमिकल चाहिँ धेरै हुने हुनाले हामीहरूले या हाम्रो जेनेरेसनले चाहिँ त्यो फाइदाहरू लिन सकिरहेका छैनौँ। तर यदि हजुरले त्यो सबै फाइदाहरू लिन चाहनुहुन्छ भने हजुरले नेचुरली आफ्नो घरमा पनि सिन्दुर बनाउन सक्नुहुन्छ, जसमा बेसार, कागतीको रस र मर्करी मिक्स गरेर बनाउन सक्नुहुन्छ। र अर्को कुरा, सिन्दुर लगाएको महिला देखेपछि कसैले पनि अप्रोच गर्न नसकोस्, उनलाई अरूले नराम्रो नजरले नहेरोस् भनेर पनि त्यसमा सेक्युरिटी रिजन पनि इन्भल्भ थियो। त्यस्तै गरेर महिलाहरूले बिहे पछाडि हातमा टमक्क चुरा लगाउनुको कारण भनेको चाहिँ त्यसले गर्दा उनीहरूको नाडीभित्र रहेको नसामा हल्का अकुप्रेसर क्रिएट होस् भनेर हो। यहाँ हजुरहरूलाई लागिरहेको होला कि चुरा त त्यति हल्का हुन्छ, त्यसले कसरी प्रेसर क्रिएट गर्न सक्छ? यो आजभन्दा धेरै अगाडिको कुरा म गरिरहेको छु, जब प्राचीन समयमा महिलाहरूले लगाउने चुराहरू विभिन्न धातुहरूबाट निर्माण गर्ने गरिन्थ्यो, जस्तो कि फलाम, तामा, पित्तल, र त्यो चुराहरू वेटमा पनि एकदमै भारी हुने गर्थ्यो र तिनीहरू लगाउँदाखेरि उनीहरूको नाडीमा हल्का प्रेसर क्रिएट हुने गर्थ्यो र त्यसले गर्दा उनीहरूको सम्पूर्ण शरीरमा नै ब्लड सर्कुलेसन राम्रोसँग हुने साथै उनीहरूलाई बच्चा कन्सिभ गर्न पनि सहज हुने र उनीहरूको ओभरअल रिप्रोडक्टिभ हेल्थ नै राम्रो भएर जाने हुनाले चुरा लगाउने प्रचलन सुरु भएको हो। यसरी महिलाहरूले बिहे पछाडि चुरा लगाउनुमा कति राम्रो साइन्टिफिक रिजन लुकेको रहेछ। त्यस्तै गरेर महिलाहरूले बिहे पश्चात आफ्नो खुट्टाको दोस्रो औँलामा औँठी लगाउने प्रचलन छ, जसलाई बिच्छी पनि भन्ने गरिन्छ। त्यो बिच्छी लगाउनुको कारण भनेको चाहिँ महिलाहरूको खुट्टाको त्यो दोस्रो औँलाको नसा सिधा पाठेघरसँग कनेक्टेड हुन्छ र त्यो औँलामा औँठी लगाउनाले, बिच्छी लगाउनाले त्यो औँलामा हल्का प्रेसर क्रिएट हुन्छ र त्यसमा क्रिएट भएको अकुप्रेसरले गर्दा उनीहरूको पाठेघरको समग्र हेल्थ नै राम्रो भएर जाने, पाठेघर स्ट्रङ भएर जाने हुनाले त्यो बिच्छी लगाउने प्रचलन सुरु गरिएको हो। र त्यसको साथसाथै महिलाहरूमा पिरियडको बेलामा ब्लड फ्लो पनि राम्रोसँग होस् र पिरियड रेगुलर रूपमा होस् भनेर पनि बिच्छी लगाउने प्रचलन सुरु गरिएको हो। यस्तै गरेर महिलाहरूले गर्ने सम्पूर्ण सोह्र श्रृङ्गारहरू जुन भनिन्छ, सुन्दरतामा मात्र नभएर उनीहरूको समग्र स्वास्थ्यमा नै टेवा पुर्याउने भएकोले त्यो सबै प्रचलनहरू हाम्रा पुर्खाहरूले, हाम्रा पूर्वजहरूले अगाडि सार्नु भएको। हाम्रो समाजमा चलेको अर्को एउटा परम्परा भनेको सोमबार या मङ्गलबार या हप्ताको अर्को कुनै बार मानिसहरूले व्रत गर्ने गर्छन्। अब त्यसको पछाडि चाहिँ केही साइन्टिफिक रिजन्सहरू छ या छैन त्यो पनि जानिहालौँ। व्रत र उपवास भनेको बडी र माइन्ड दुवैलाई प्युरिफाई गर्नु हो। मानिसले आफ्नो आस्था अनुसार कुन भगवानको लागि कुन बार व्रत बस्ने त्यो आफूले डिसाइड गर्ने गर्छन्, तर जसको लागि बसेको भए तापनि उसले व्रत बसेको दिन केही पनि खानेकुरा खाँदैन र त्यो नखाएको हुनाले उसको शरीर त्यो खानेकुरा पचाउने प्रक्रियामा लाग्नु पर्दैन। त्यसकारणले अरू क्रियाकलापहरूमा उसको बडी र उसको माइन्ड कन्सन्ट्रेट हुन पाउँछ। र उपवास भनेको नै उप भनेको नजिक र वास भनेको बस्नु, अर्थात् भगवानको नजिक बस्नु भन्ने हुन्छ। र त्यो दिन जब उसले बाहिरबाट आफ्नो शरीरमा केही खानेकुरा राख्दैन तब उसको शरीरमा जम्मा भएर बसेको जुन अनावश्यक फ्याटहरू थियो त्यही फ्याट नै उसको शरीरले दिनभरिमा विभिन्न क्रियाकलापहरू गर्नको लागि एनर्जीको रूपमा त्यो फ्याटलाई युज गर्छ र त्यो कारणले गर्दा मानिसहरू अझै हेल्दी फिट भएर जान्छन्, उनीहरूको अनावश्यक तौल पनि कम हुन्छ भनेर हाम्रा पुर्खाहरूले हप्तामा एक दिन नै भए पनि भगवानको बहानामा नै सही भोको बसोस् र उसको शरीर डिटक्स होस्, उसको शरीरमा जम्मा भएको फ्याटहरू बाहिर निस्कोस् भनेर यो प्रचलन अगाडि सरेको हो। यसमा कति ठुलो साइन्टिफिक रिजन लुकेको छ। हामीलाई बाडुल्की लागेको बेला जब अलिकति गाह्रो भइरहेको हुन्छ त्यति बेला हामीलाई कसैले सम्झिएको हुनाले बाडुल्की लागेको हो भन्ने कुरा हामीले पुस्तौँदेखि सुन्दै आइरहेका छौँ। अब त्यो चाहिँ किन भनियो त? यो सिम्पली हाम्रो माइन्डलाई डाइभर्ट गर्नको लागि भनिएको हो। त्यो बाडुल्की लागेर गाह्रो भइरहेको बेला जब हामी त्यो बाडुल्कीमा ध्यान नदिएर मलाई कसले सम्झियो होला भनेर सोच्न थाल्छौँ त्यति बेला हाम्रो ब्रिदिङ प्याटर्न अलिकति स्लो हुन्छ र अटोमेटिकल्ली हिकअप्स रोकिन्छ। कतै लामो यात्रामा निस्कनु अगाडि या केही महत्त्वपूर्ण कामको लागि निस्कनु अगाडि घरमा दही मिश्री खुवाउने चलन हुन्छ। यो हामीमध्ये धेरैलाई चाहिँ अनावश्यक जस्तो लाग्छ, यसले के हुन्छ र जस्तो लाग्छ, तर यसमा पनि धेरै ठुलो वैज्ञानिक कारण लुकेको छ। अहिलेको समयमा चिनी पूर्ण रूपमा केमिकलाइज्ड भएर गयो, त्यसैले मानिसहरूले चिनीको सट्टा मिश्री या सक्खर पनि कति ठाउँमा प्रयोग गर्ने गर्छन् र दहीसँग मिश्री या सक्खर मिसाएर खाँदा त्यसले हाम्रो पुरा शरीरमा ग्लुकोज सप्लाई गर्ने, जसले गर्दा हामीलाई दिनभरि राम्रोसँग एनर्जी प्रोभाइड गर्छ र कतै लामो यात्रामा निस्केको बेलामा त्यसले हामीलाई डिहाइड्रेट हुन पनि दिँदैन, अर्थात् धेरै प्यास पनि लाग्दैन र हाम्रो बडी एकदम एनर्जेटिक रहोस् भनेर त्यो दही मिश्री खुवाउने चलन सुरु भएको र दहीमा भरपुर मात्रामा प्रोटिन पनि पाइने हुनाले उसको यात्राभरि उसलाई थकानको महसुस नहोस्, उसको शरीर एनर्जेटिक रहोस्, प्यास नलागोस् र उसको मेटाबोलिजम पनि दहीले गर्दा राम्रो होस् भनेर दही खुवाउने प्रचलन अगाडि बढ्यो। त्यस्तै गरेर इक्जामको लागि या केही महत्त्वपूर्ण कामको लागि निस्कने बेलामा दही मिश्री खुवाउनुको कारण भनेको गुलियो कुरालाई आयुर्वेदमा बुद्धिवर्धक भन्ने गरिन्छ, त्यसैले इक्जाममा जानु अगाडि पनि दही मिश्री खुवाउने गरिन्छ। र त्यस्तै गरेर दहीमा कुलिङ र सुदिङ एजेन्ट हुन्छ, जसले गर्दा शरीर र मन दुवैलाई शीतलता प्रदान गर्छ, त्यसैले गर्दा पनि दही मिश्री खुवाउने गरिन्छ। त्यसैले अबदेखि हजुरहरू पनि यदि कतै लामो यात्रामा निस्कँदै हुनुहुन्छ या इक्जामको लागि जाँदै हुनुहुन्छ भने दही मिश्री अवश्य खानुहोला। त्यस्तै गरेर अर्को रिचुअल जसलाई कतिपयले अन्धविश्वासको रूपमा लिनुहुन्छ त्यो हो कसैको घरमा, गाडीमा, पसलमा या होटलहरूमा कागती र खुर्सानी उनेर झुन्ड्याउने।
यसलाई सिम्पली भन्दा कसैको नजर नलागोस् या घरमा केही नराम्रो एनर्जीहरू नआओस् भनेर त्यस्तो गर्ने गरिन्छ। तर यसको पछाडि पनि हाम्रा पुर्खाहरूले वैज्ञानिक कारण भएको थाहा पाएर नै त्यस्तो गर्न सुरु गरेका हुन्। त्यसमा हिट प्रड्युसिङ एजेन्ट क्याप्सेसिन हुने हुनाले त्यसले विभिन्न किसिमका फ्लाइजहरू, लामखुट्टे, माखाहरूलाई नजिक आउनबाट रोकोस् भनेर त्यो प्रचलन अगाडि बढाइएको हो। र अर्को इन्ट्रेस्टिङ कुरा, जब धेरै वर्ष पहिले हाम्रा पुर्खाहरू खुट्टाले हिँडेर लामो यात्रामा जाने गर्थे, त्यति बेला उनीहरूले आफ्नो पकेटमा खुर्सानी र कागती लिएर हिँड्ने गर्थे। कागतीले गर्दा उनीहरूलाई प्यास लाग्न नदियोस् भनेर बेला बेलामा त्यो कागती निचोरेर मुखमा त्यो रस लिने गर्थे, जसले गर्दा धेरै समयसम्मको लागि प्यास लाग्दैनथ्यो। र खुर्सानी राख्नुको कारण भनेको चाहिँ उनीहरू जङ्गलको बाटो हुँदै हिँड्नु पर्थ्यो र त्यति बेला केही विषालु सर्पहरूले या केही विषालु किराहरूले टोकिहाल्यो भने पनि जब त्यो खुर्सानी उनीहरूले खान्छन् त्यसपछि उनीहरूलाई पिरो भएन भने, खुर्सानीको स्वाद आएन भने मलाई विषालु सर्पले टोकेको छ भन्ने उनीहरूलाई थाहा हुन्थ्यो र खुर्सानी यदि पिरो भयो भने चाहिँ त्यो सर्प विषालु रहेनछ भन्ने थाहा हुन्थ्यो र त्यो कुरा बुझेर नै उनीहरूले सोही अनुरूपको वैदिक उपचारहरू गर्ने गर्थे। बिहानमा सूर्यलाई जल चढाउने हाम्रो अर्को परम्परा जसमा कतिलाई आस्था नहोला, त्यो किन गर्ने गरिन्छ यो पनि जानिहालौँ। पहिलो कारण भनेको त सूर्यले गर्दा नै हामी यो पृथ्वीमा बाँच्न सकिरहेका छौँ। हामीले खाने हरेक खानेकुराहरू सूर्यकै कारणले गर्दा उब्जिरहेको छ। त्यसैले सूर्यप्रति हामीले देखाएको हाम्रो सानो कृतज्ञता या धन्यभाव पनि हो। र त्यस्तै गरेर यसको पछाडि रहेको साइन्टिफिक रिजन भनेको चाहिँ जब हामीले सूर्यतिर फर्किएर जल चढाउँछौँ तब त्यो खसिरहेको पानीबाट सूर्यको किरण छिरेर हाम्रो आँखासम्म आउँछ, तब त्यो किरण 7वटा रङमा बाँडिन्छ र त्यो किरण हाम्रो शरीरमा पर्दा हामीले सूर्यबाट लिन सक्ने ऊर्जा या एनर्जी म्याक्सिमम मात्रामा लिन सक्छौँ, जसले गर्दा हाम्रो शरीरमा हुने 3 प्रकारका दोषहरू वात, पित्त र कफ, यी तीनवटालाई नै त्यसले ब्यालेन्स गर्न मद्दत गर्छ र यही ब्यालेन्स बिग्रिएर नै हामीलाई सानादेखि ठुला विभिन्न रोगहरू लाग्ने गर्छन्। र अर्को कुरा, त्यो सूर्यको किरण त्यो पानीको थ्रु हुँदै जब हाम्रो आँखामा पर्छ त्यसले गर्दा हाम्रो आँखाको शक्ति बढाउने, पावर बढाउने, साथै हाम्रो मुटुको स्वास्थ्य राम्रो बनाउने र त्यसको साथै दिमागको शक्ति बढाउने जस्ता फाइदाहरू हामीले त्यो सूर्यको किरणबाट लिन सक्ने हुनाले सूर्यलाई जल चढाउने भनिएको हो। र अर्को कुरा, हामीले हरेक दिन बिहान उठेर सूर्यलाई जल चढाउने गर्नाले हाम्रो समयमै उठ्ने बानीको विकास हुने र साथै लाइफमा एउटा डिसिप्लिन मेन्टेन हुने हुनाले पनि त्यो सबै गर्न थालिएको। हामीले हाम्रो गाउँ समाजमा धेरै सुन्ने अर्को कुरा भनेको पिपल घरमा लगाउनु हुँदैन र यदि कसैको घरमा पिपल उम्रिएको छ भने पनि त्यसलाई उखालेर फ्याल्ने चलन हुन्छ। र अर्कोतर्फ भने त्यही पिपल र बरलाई गाउँ समाजमा भएको कुनै सार्वजनिक ठाउँमा एउटा राम्रो चौतारा बनाएर सम्मानपूर्वक लगाएर राख्ने चलन हुन्छ, जुन मानिसको घरहरूबाट अलिकति टाढा हुने गर्छ। यो चाहिँ किन होला त? पिपलले दिनको समयमा सबैभन्दा धेरै अक्सिजन दिने गर्छ र दिउँसो मानिसहरू आफ्नो कामबाट थकित भएर शीतल हावा खान त्यो चौतारामा पिपलको बोटमुनि बस्ने गर्छन् र त्यो गर्दा मानिसहरूले दिउँसोको समयमा पर्याप्त मात्रामा अक्सिजन लिन पाउने भए भने त्यही पिपलले रातको समयमा फेरि धेरै मात्रामा कार्बन डाइअक्साइड ग्यास रिलिज गर्ने गर्छ, जसले गर्दा मानिसहरूको स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। त्यसैले घरमा नराख्ने भनिएको र रातको समयमा पिपलमा भूत पिचासको बास हुन्छ भनेर पनि हामीले भनेको सुन्ने गर्छौँ। त्यो त्यसै कारणले भनिएको हो ताकि रातको समयमा कोही पनि मान्छे त्यो पिपलको छेउमा नजाओस् र त्यो कारणले गर्दा उसको स्वास्थ्य नबिग्रोस्, उसको श्वास प्रश्वासमा समस्या नआओस्, दिउँसोको समयमा मात्र मानिस पिपलको वरिपरि या पिपलको बोटको मुनि गएर बसोस् भनेर घरमा नलगाउने या राति पिपलको बोटको छेउमा नजाने भनेर हाम्रा विद्वान पुर्खाहरूले भन्नुभएको हो। र शनिबार विशेष गरेर महिलाहरूलाई चाहिँ पिपलको परिक्रमा गर्नु भन्ने गरेको पाइन्छ। त्यो भन्नुको कारण भनेको चाहिँ त्यसले गर्दा उनीहरूमा हार्मोनल ब्यालेन्स बनिराखोस् र उनीहरूलाई बच्चा कन्सिभ गर्न साथै उनीहरूको समग्र प्रजनन शक्तिमा चाहिँ राम्रोसँग त्यसले सहयोग गरोस् भनेर त्यो भन्ने चलन अगाडि बढेको हो। अर्को कमन क्वेसन जुन हामीहरूमध्ये धेरैको माइन्डमा आउन सक्छ त्यो हो तुलसीको बोटलाई किन पूजा गर्ने? यसको प्रमुख कारण भनेको तुलसी एउटा गुड सोर्स अफ एन्टिबायोटिक हो। तुलसीको बोटमा स्ट्रेस कम गर्ने, इम्युनिटी बुस्ट गर्ने, मानिसहरूको आयु लामो बनाउने, साथै विषालु किरा फट्याङ्ग्रा लगायत सर्पहरूलाई भगाउने जस्ता गुणहरू रहेका हुन्छन्। त्यसैले पनि तुलसीको जल खाने, तुलसीलाई हरेक दिन बिहान पूजा गर्ने भन्ने प्रचलन अगाडि सर्यो, ताकि मानिसले हरेक दिन त्यो तुलसीको प्लान्टको नजिक जाँदा, तुलसीलाई छुँदा त्यहाँबाट उसले भरपूर मात्रामा त्यो प्लान्टमा भएका फाइदाहरू उसले लिन सकोस् भनेर। बिहेको बेला बेहुलीलाई बिहेको एक दिन अगाडि मेहेन्दी लगाउने चलन चाहिँ किन चल्यो होला त? हाम्रा त्यति विद्वान पुर्खाहरूले केवल सुन्दरताको लागि मात्र त यो चलन चलाएका पक्कै होइनन् होला। हजुर, यसमा पनि धेरै राम्रा गुणहरू लुकेका छन्। बिहेको समयमा ती हुनेवाला बेहुली जो हुन्छन् उनी निकै तनावमा हुने गर्छिन् र फिजिकल्ली पनि शारीरिक रूपमा पनि निकै नै थकित भएको हुनाले उनलाई 2-4 घन्टा जुन त्यो मेहेन्दी लगाउने बेला हुन्छ त्यति बेला भए पनि उनलाई शारीरिक रूपमा आराम मिलोस् भनेर त्यो मेहेन्दी सुक्ने जुन टाइम हुन्छ त्यति बेलासम्म पनि उनी शारीरिक रूपले आराम गर्न पाउने भइन्, उनको शारीरिक थकान मेटिने भयो। र त्यसको साथसाथै मेहेन्दीमा एउटा कुलिङ एजेन्ट हुन्छ जसले गर्दा शरीरलाई साथै मनलाई मस्तिष्कलाई पनि एउटा शीतलता प्रदान गर्ने भएकोले त्यो बिहेको बेलाको जति पनि शारीरिक र मानसिक तनावहरू छ त्यसलाई चाहिँ धेरै हदसम्म रिलिफ गरोस्, शरीरमा शीतलता प्रदान गरोस् भनेर हाम्रा पुर्खाहरूले त्यो हर्बल मेहेन्दी लगाउने प्रचलन अगाडि बढाउनु भएको। हाम्रा पुर्खाहरू वास्तवमै वैज्ञानिकहरूभन्दा पनि धेरै अगाडि थिए, जसले कुन प्लान्टमा के प्रपर्टी छ र त्योबाट हामीले के गुण चाहिँ कसरी लिन सक्छौँ भन्ने त्यो सबै कुराहरू बुझेर त्यसको भरपूर सदुपयोग गरे र आमा प्रकृतिले हामीलाई दिनुभएका ती असीम उपहारहरूलाई कति मिठोसँग आफ्नो जीवनशैलीमा समाहित गरे। अर्को ठुलो जिज्ञासा भनेको पुरुषहरूले जनै किन लगाउने? जनैलाई मानिसको देब्रेपट्टिको काँधको माथि लगाउनाले त्यसले दायाँपट्टिको ब्रेनको भागलाई चाहिँ एक्टिभेट गर्छ र दायाँ ब्रेनको फङ्सनिङ पनि तेज भएर जान्छ। कसरी त भन्दा हाम्रो शरीरको देब्रे भागको दिमागको दाहिने भागसँग एकदमै बलियो सम्बन्ध रहेको हुन्छ, जसलाई आयुर्वेदमा इदा नाडी पनि भन्ने गरिन्छ। र दायाँ ब्रेनलाई ज्ञानको, सृजनाको र इमोसनको भण्डार मानिन्छ। त्यसैले पहिलेको समयमा आफ्नो गुरुकुल या कुनै आश्रममा शिक्षा लिन जानुभन्दा अगाडि नै उपनयन संस्कार या व्रतबन्ध गरेर जनै धारण गरेर मात्र शिक्षा दीक्षा सुरु गर्ने गरिन्थ्यो, ताकि धेरैभन्दा धेरै ज्ञान लिन सकियोस् र सृजनात्मकता पनि अझै बढेर जाओस्। र पहिले प्राय गरेर 6-7 वर्षको उमेरमा नै व्रतबन्ध गर्ने गरिन्थ्यो र जनै कानमा लगाउनुको कारण भनेको चाहिँ त्यसले स्मरण शक्ति पनि बढाउने र साथै पाचन शक्ति पनि बढाउने हुनाले हो। हामीले कतिपय ठाउँहरूमा या मन्दिरहरूमा पानीको तालमा या पोखरीमा पैसाको सिक्काहरू फाल्ने चलन देख्छौँ। हामीले स्वयम्भूमा पनि त्यो देखिरहेका हुन्छौँ। मानिसहरूले एउटा कुनै निश्चित ठाउँमा सिक्का पर्यो भने आफ्नो मनोकामना पुरा हुने या गुड लक आउने जस्ता कुराहरूमा अहिले विश्वास गरिन्छ, तर हाम्रा वैज्ञानिक पुर्खाहरूले भने यो चलन यत्तिकै मनोकामना पुरा गर्नको लागि चलाएका भने होइनन्। पहिलेको समयमा प्राय पैसाको सिक्काहरू तामाबाट बनेको हुन्थ्यो र ती पुर्खाहरूले आफूले पिउने पानीको स्रोतहरू जुन हुन्छन्, जस्तो कि नदी भयो, पोखरी या तालहरूमा त्यो तामाबाट बनेको सिक्का फाल्नाले त्यो आफूले पिउने पानी शुद्ध भएर जाओस्, त्यहाँ भएका ब्याक्टेरियाहरू मरुन् र त्यो पानी पिउन योग्य होस् र त्यसको साथै तामाबाट पाउने जति पनि तत्त्वहरू, जति पनि फाइदाहरू छन् ती सबै तत्त्वहरू चाहिँ त्यो पानीमा आओस् र त्यो पानी आफूले पिउँदा त्यो सबै फाइदाहरू लिन सकियोस् भनेर त्यति वैज्ञानिक तरिकाले त्यो चलन चलाएका थिए। जुन आजको समयमा हुने ती स्टिलबाट बनेका सिक्काहरू पानीमा फाल्नु, त्यो पनि प्रयोग नै नहुने पानी या नपिउने पानीमा फाल्नु भने पक्कै पनि स्टुपिडिटी नै हो।
यसरी हाम्रा विद्वान र वैज्ञानिक पुर्खाहरूले, पूर्वजहरूले चलाएका जति पनि रीतिरिवाजहरू छन् ती यत्तिकै बिना कारण चलाइएका होइनन्। कारण नै नबुझी त्यसलाई रूढिवादी, अवैज्ञानिक या अन्धविश्वास भन्नुभन्दा अगाडि यो सब किन गरिरहेका छन्, यसको चलन किन चल्यो भनेर प्रश्न र जिज्ञासावश त्यसको उत्तरहरू पत्ता लगाएर आफ्नो जीवनमा अवलम्बन गर्नु नै बुद्धिमानी देखिन्छ। हाम्रा पूर्वजहरूले निकै वैज्ञानिक कारणवश सुरु गरेका ती महान परम्पराहरू पछि बीचको जेनेरेसनले भने रूढिवादीको रूपमा अलि कट्टरतापूर्वक नयाँ पुस्तामाथि लाद्न खोज्यो र नयाँ पुस्ताहरूलाई त्यो अन्धविश्वास जस्तो लाग्न थाल्यो। आफ्ना छोराछोरीहरूलाई बाबु नानी यस्तो गर भनिरहँदा यस्तो किन गर्ने त भनेर उनीहरूलाई त्यसको पछाडिको विज्ञान र त्यसको पछाडिको कारणहरू राम्रोसँग बुझाएर उनीहरूलाई त्यो काम गर्न लगाउने हो भने पक्कै पनि नयाँ पुस्ताले धेरै अगाडिसम्म त्यसलाई अनुसरण गर्नेछन्। यहाँ त मैले केवल दुई चारवटा रिवाजहरूको मात्र कुरा गरेँ। यस्तै यस्तै सयौं साना साना रिवाजहरू छन् जसको पछाडि धेरै ठुला ठुला वैज्ञानिक कारणहरू लुकेका छन् र सम्भव भयो भने पछि कुनै दिन हामी फेरि यसको पार्ट 2 बनाएर ती अरू पनि रिवाजहरूलाई समेटेर तिनको पछाडि भएका वैज्ञानिक कारणहरूलाई हजुर समक्ष ल्याउने प्रयास गर्नेछौँ। यदि हजुरहरूलाई यस्तै यस्तै हाम्रा रीतिरिवाज या कुनै परम्पराहरूमाथि जिज्ञासा छ, यो सब किन गरियो होला भन्ने लाग्छ भने त्यो जिज्ञासाहरू कमेन्ट बक्समा लेख्नुहोला। आशा छ आजको अंक हजुरहरूलाई मन पर्यो होला या जानकारीमूलक नै लाग्यो होला। यदि लागेको भए हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनु होला र साथै आफ्नो साथीभाइ र आफन्तहरूमाझ हाम्रो भिडियोहरू सेयर गर्न पनि नछुटाउनु होला। हस् त, हजुरको समय शुभ रहोस्। धन्यवाद।